हेलो एभ्रिवन, मास्टर इङ्ग्लिसको यो भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामीले दैनिक जीवनमा प्रयोग गर्ने विभिन्न तरकारीहरू र तिनीहरूको अंग्रेजी नाम जान्ने प्रयास गर्नेछौँ। आउनुहोस्, हाम्रो भान्सामा प्रयोग गरिने केही लोकप्रिय तरकारीहरूको अंग्रेजी नाम सिकौँ यस भिडियोबाट। पहिलो छ न्युरो, फिडल हेड फर्न, न्युरो, फिडल हेड फर्न। त्यसै गरी सिमी, ग्रिन बिन्स, सिमी, ग्रिन बिन्स। त्यसै गरी रुख कटहर, ज्याकफ्रुट, रुख कटहर, ज्याकफ्रुट। सलगम, टर्निप, टर्निप। तामा, ब्याम्बु सुट, तामा, ब्याम्बु सुट। त्यसै गरी धनियाँ, कोरिएन्डर, कोरिएन्डर। त्यसै गरी सखरखण्ड, स्विट पोटेटो, सखरखण्ड, स्विट पोटेटो। मेथीको साग, फेनेग्रिक लिभ्स। मेथीको सागलाई के भनिन्छ त? Fenugreek leaves. पिँडालु, ठाडो रुट, पिँडालु, ठाडो रुट। अजवाइन, सेलरी, अजवाइन, सेलरी। त्यसै गरी अर्को छ हामीले दैनिक जीवनमा प्रयोग गरिने पुदिना, मिन्ट, पुदिना, मिन्ट। त्यसै गरी हरियो प्याज, स्प्रिङ अनियन अथवा ग्रिन अनियन, स्प्रिङ अनियन अथवा ग्रिन अनियन। हामीले सधैँ प्रयोग गर्ने अर्को तरकारी छ साग, जसलाई मस्टर्ड ग्रिन्स भनिन्छ, मस्टर्ड ग्रिन्स। त्यसै गरी करेला, बिटर गोर्ड अथवा बिटर मेलन पनि भन्ने गरिन्छ, बिटर गोर्ड अथवा बिटर मेलन। त्यसै गरी अर्को छ सिमला मिर्च, ग्रिन पेपर, सिमला खुर्सानी, ग्रिन पेपर। त्यसै गरी छ लौका। लौकालाई अङ्ग्रेजीमा के भनिन्छ त? बटल गोर्ड, लौका, बटल गोर्ड। चना, चिकपिज, चना, चिकपिज। टमाटर, टमेटो, टमाटर, टमेटो। आलु, पोटेटो, आलु, पोटेटो। गाजर, क्यारट, गाजर, क्यारट। काउली, काउलीफ्लावर, काउली, काउलीफ्लावर। बन्दा, क्याबेज, बन्दाकोपी, क्याबेज। पालुङ्गो, स्पिनिच। यसलाई स्पेल गर्दा SPINACH लेखिए पनि यसको प्रोनाउन्सिएसन स्पिनिच हुन्छ, स्पिनिच। त्यसै गरी प्याज, अनियन, प्याज, अनियन। लसुन, गार्लिक, लसुन, गार्लिक। मुला, रेडिस, मुला, रेडिस। अदुवा, जिन्जर, अदुवा, जिन्जर। चुकन्दर, बिटरुट, चुकन्दर, बिटरुट। फर्सी, पम्पकिन। यसको PUMP, त्यो बिचको पी चाहिँ साइलेन्ट हुन्छ, पम्पकिन, फर्सी, पम्पकिन। त्यसै गरी भान्टा, यसलाई हामीले ब्रिन्जल पनि भन्ने गरिन्छ नेपालमा, तर यसलाई अमेरिकन इङ्ग्लिसमा यसलाई एग प्लान्ट भन्ने गरिन्छ, एग प्लान्ट, भान्टा, एग प्लान्ट। ब्रोकली, नेपालीमा भन्दा हामीले ब्रोकाउली भन्ने गरिन्थ्यो, जसको अङ्ग्रेजी नाम हुन्छ ब्रोकली, BROCCOLI, broccoli. त्यसै गरी हरियो फर्सीलाई के भनिन्छ त? जुचिनी, हरियो फर्सी, जुकिनी। त्यसै गरी केराउ अथवा मटर के भनिन्छ त? फिज, PEAS, केराउ। त्यसै गरी भिन्डी, भिन्डीलाई भनिन्छ ओक्रा, भिन्डी, ओक्रा। खाँक्रो, क्युकम्बर, यसको प्रोनाउन्सिएसन कुकुम्बर होइन कि क्युकम्बर हुन्छ, CUCUMBER, cucumber. त्यसै गरी ठुलो खुर्सानी, जसलाई ग्रिन पेपर पनि भन्ने गरिन्छ अथवा क्याप्सिकम पनि भन्ने गरिन्छ, क्याप्सिकम,